यसको नाम के हो अरे?
यसलाई शहीद पार्क भनेर भन्थे कसले। यस्तो साल गाह्रो छ, निकै गाह्रो छ अनि तर रमाइलो छ।
पुरै ऊ लाग्दो रहेछ नि यार, पुरै काँडा फुल्ने रहेछ।
कस्तो फिल भइरहेछ हजुरलाई?
खै फिल पुरा गर्नुहुन्छ, म त यसरी रुझाएन, कहिल्यै रुझेन।
जाडो जाडो भन्नु नि, जाडो यो भदौमा नि जाडो लाग्छ यार यस्तो।
अहिले एकछिनपछि होला जाडो त। म कपडा पुरै रुइसकेको छ, अब जाडो लाग्ने भइहाल्यो।
हाई गाइस, आखिर यस्तो पानी पानीमा यस्तो भिज्दै भिज्दै हामी कहाँ जाँदैछौँ?
यसको नाम के हो अरे?
यसलाई शहीद पार्क भनेर भन्थ्यो अनि तर यो कहाँ जाँदैछौँ त भन्ने कुरा चाहिँ देखाउँदैछु है। यति धेरै पानीमा भिज्दै सङ्घर्ष गर्दै रोज्दै अनि जाडो लागिरहेछ, लगलग कामिरहेछ जिउ, तर पनि जाँदैछौँ हामी। कहाँ भनेपछि त्रिवेणी गाउँपालिका को झुल्नेटादेखि माथितिरको भाग हो यो दृश्य हो, रमाइलो छ। अब हेरौँ योभन्दा अगाडिका दृश्यहरू चाहिँ भिडियोबाट हेर्नु होला। अनि एकदम गजबको छ, सिटीहरू चाहिँ मन परेको छ मलाई यहाँको।
कता सिटी त माथिसम्म छ क्या,
धेरै माथिसम्म छ,
सकिन्छ जान।
त्यही भएर त्यही जानलाई त आएको।
यहाँ पाएपछि नि
के छ दाइ हालखबर? टिकट अहिले काटौँ कि फर्किँदा काटौँ?
अहिले त ठिक हुन्छ।
ठिक छ। है है है, यस्तो यहाँ आउने बेला पानी पनि नआइदिए भनिदिनु पऱ्यो क्या दाइ? पानी नआइदिए भनिदिनु पऱ्यो, अझ धेरै मान्छेहरू आउँथ्यो होला कि। भिज्या पैसा छ फेरि दुःख नमान्नु होला है। र साथीहरू, हामी यहाँ भ्रमण गर्न आयौँ भने हामीले यो निर्माण संरक्षण सम्वर्धनको लागि चाहिँ थोरै सहयोग चाहिँ गर्नुपर्छ। 25 रुपियाँ, 25 रुपियाँ भनेको मात्र एक कप चियाको पैसा।
बबाल आउँदो रहेछ।
राम्रो छ, रमाइलो छ। यो सबै जम्मै सिँढीहरूको दृश्यहरू खिचेर त सबै सिँढीहरू यस्तै हो। अनि सबै दृश्यहरू खिचेर त के भ्याइएला। माथि चाहिँ अहिले यो निर्माणाधीन अवस्थामा छ, निर्माण भइरहेको छ, थप संरचनाहरू पनि बनिरहेको मैले चाहिँ उता पारीबाट देखाएको थिएँ अस्ति चाहिँ यसो बाटोमा हिँड्दै गर्दा। त्यही भएर चाहिँ आज कस्तो रहेछ त भनेर आएको, निर्माण भइरहेको दृश्यहरू पनि देखाउँछु। यो झुल्नेटा बजार आउनुभयो भने यता चाहिँ यता माथितिर हेर्नुभयो भने मजासँग देखिन्छ। आउनु होला, एकचोटि सँगै रमाउला नि त तपाईँ हामी सबैजना। अगाडि चाहिँ मैले यस्तो पानीमा रुच्दै भिज्दै यसरी जाडोमा लुक लुक काम्दै यहाँ किन आयो होला त भनेर भनेको थिएँ नि। त्यो भनेर चाहिँ हामी जिउँदै स्वर्ग देख्न आएको यहाँ। यो स्वर्गभन्दा कम्ती छ त साथीहरू दृश्य। हेर्नुहोस् त, यहाँबाट देखिने तलको दृश्य हेर्नुहोस्, गाउँहरू, पारीतिरको डाँडाहरू, माथि आकाशमा लागेको बादल, अनि यहाँको रमणीय दृश्य, अनि वरिपरिको जङ्गलहरू, अनि त्यस्तै यहाँ चाहिँ सजी सजावट गरिएका यिनी अझ निर्माणाधीन चरणमै रहेका केही रेलिङहरू हेर्नुहोस् त कति रमाइलो छ है।